सर के गर्नुभएको?
यहाँ देखिनस् झार उखालेको?
सर भएर त यस्तो झारसार उखाल्नु त मिलेन है।
अन्त सरको चाहिँ बुढी भुँडी छैन, अन्त यो काम गरेन भने चाहिँ अन्त बुढी भुँडी कसरी पाल्नु? पज गर्नु।
अन्त यो सर भएर त सुहाएन त हौ, यस्तो पढेर नपढेकोहरूलाई पनि यसो अलिअलि दिनुपर्छ, खेतला लाउनु पर्छ।
अन्त म चाहिँ कस्तो खालको शिक्षक हो याद छैन अहिलेसम्म पनि?
होइन तपाईँको त नि 7-8 वर्ष भयो होइन भोलिन्टियर गरेँ, म त रेगुलर पो भनेर।
अन्त अहिलेसम्म पनि याद छैन म कस्तो खालको शिक्षक हो, स्वयंसेवक शिक्षक हो भनेर याद छैन अहिलेसम्म पनि? अन्त तिमी पनि बङ्गालकै होइन भाइ, अझैसम्म नि याद छैन यो दार्जिलिङमा स्वयंसेवक शिक्षकहरू मात्रै छ स्कुलमा भनेर याद छैन?
अन्त सरले चाहिँ के के खेती लाउनु भएको छ हौ अनि?
अन्त यहाँ देखिन, अन्त यो के अरे बिँ छ, खोर्सानी छ, ठुलो बिँ छ, यता बैगुन छ हो, यता सिङ्ला मिर्च छ हो, यस्तो पुरा मैले लगाएको छु। स्कुलमा पनि जाँदैछु, कतै गोरु ब्याउँछ कि भनेर के अरे स्कुल पनि जाँदैछु, तर मेरो मेन फोकस चाहिँ यही सागसब्जीमा छ। अब सबैले यस्तो सागसब्जी लाउनु सक्नुहुन्छ यो मल्चिङहरू लगाएर तपाईँहरूले, किनभने मैले एउटा कोसिस गरेको हो, यो पनि हुँदैछ कोसिस, तर अब यता स्कुल पनि छोडेको त छुइनँ, त्यो पनि गोरु कोही कोही बेला त झुकेर भालेले पनि अन्डा पार्छ भन्छ, गोरु पनि ब्याउँछ भन्छ, त्यस्तै बा हुन्छ कि भनेर छोडेको छुइनँ। तर मेन फोकस चाहिँ मेरो यही सागसब्जी बारीहरूमा छ।
ठिकै हो, चाहिँ मलाई पुरा मन पऱ्यो, पढेको मान्छेले पनि गर्दा हुँदो रहेछ है।
अब यो चाहिँ गाउँघरमा यस्तो प्रायः जस्तो गरिन्छ। अब मैले पोहोरदेखि नै सुरु गरेको, यसपालि पनि यस्तै गरिरहेको छु। तपाईँहरूलाई अगर यस्तो अर्ग्यानिकको केही विषयमा जान्नु मन पर्यो भने तपाईँहरूले यसमा कन्ट्याक्ट गर्नुहोस्, तपाईँहरूलाई म सिकाउने छु के कस्तो हुनेछ, कसरी गर्नुपर्ने रहेछ, म तपाईँहरूलाई सिकाउने छु। यस्तै छ अर्ग्यानिक खेती हाम्रो बस्तीमा।
अन्त सर भिन्डी त यहाँ फल्नु थालेको रहेछ हौ, कसरी केजी हौ? 1 किलो जस्तो लैजाउँ कि भनेको।
यो चाहिँ अब घरमै आयो भने चाहिँ सस्तो 30 रुपियाँ पावा, अब बजार लगेर बेच्यो भने चाहिँ अब यो 40-50 पनि हुनसक्छ। घरमै आउनु पर्यो लिनु चाहिँ। यहाँ फलेको छ, यहाँ तपाईँले देखिरहनु भएको होला, यहाँ फलेको छ, यो चाहिँ 30 रुपियाँ पावा हो। यो घरमै आएर लानु सक्नुहुन्छ, एकदमै अहिले चल्दैछ।
ए
तपाईँहरूलाई एकदम प्योर अर्ग्यानिक हातले टिपेर देखाइदिन्छु।
अन्त यति बेला अन सिजनमा त तपाईँले साग पनि फलाउनु भएको रहेछ, स्कुल पनि जानुहुन्छ, कसरी फलाउनु भयो साग त सरले त?
यो चाहिँ मेहनत।
बाफ्रे।